नमस्कार सम्पूर्ण महानुभावहरूमा, म अहिले एका बिहानै अहिले जेठ 21 गतेको दिन म यो आरा धरान क्षेत्रमा आएको छु। यो हिजो पनि मैले तपाईहरुलाई मेरो ब्लग मार्फत यो आरा धरानको पेरिफेरी भनेर देखाएको थिएँ घुम्दा घुम्दै भनेर। आज ठ्याक्कै त्यसको माथिल्लोपट्टि जुन यो सर्दु खोलाबाट आइरहेको छ पानी, निरन्तर पानी परिरहेको कारणले गर्दाखेरि यो आरा धरान क्षेत्र संरक्षित गर्नुपर्छ भनेर हामीले पोहोर परारदेखि नै ग्याबिङ वालहरू लगाइएको थियो बृहत श्रमदाताहरूको भेलाले। र त्यसै गरी आज पनि मेयर ज्यू हर्क साम्पाङज्यूले चाहिँ आह्वान गर्नुभए अनुसार बिहानैदेखि यहाँ के अरे श्रमदाताहरू भेला भएर फेरि ग्याबिङ वाल लाउने तर्खर सुरु भइसकेको छ। र अहिले मैले लगभग एक घन्टा जति काम गरेर एउटा यो जुन पछाडिको ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो एउटा ग्याबिङ वाल चाहिँ ढुङ्गा बोकेर हामी 8-10 जनाले लगाइसकेका छौँ। मेयर साहब पनि निरन्तर रूपमा ढुङ्गा बोकिराख्नु भएको छ। र आज तपाईँहरूलाई मैले विशेष गरी यो जुन आरा धरानको क्षेत्र छ यो संरक्षित त छ, अझ यसलाई बाढीले पनि यसलाई क्षति नपुर्याओस् भनेर थप यहाँ ग्याबिङ वाल लाउने काम भइरहेको छ। बेलैमा हामीले सचेत भयौँ भने हाम्रो यो हजारौँ श्रमदाताले र कैयौँ मनदाताले दिएको आर्थिक सहयोग र हजारौँ श्रमदाताहरूको पसिनालाई खेर जानबाट चाहिँ हामीले के अरे सुरक्षा गर्नेछौँ। र त्यस कारणले गर्दा यो अगाडि नै हामीले यो ग्याबिङ वाल लाउने काम पनि गरेको छौँ। हिजो केही मात्रामा भएको थियो भने आज त्यसलाई थप हुँदैछ। म तपाईँलाई यो देखाउँदैछु। यसरी चाहिँ ढुङ्गामा ढुङ्गा बोकेर हाम्रो मेयर साहब हुनुहुन्छ पहेँलो ज्याकेट लगाएर। ल म फेरि एक घन्टा लगभग एक घन्टा जति ढुङ्गा बोकेर अलिकति आराम गरिरहेको थिएँ। अब म फेरि ढुङ्गा बोक्नेतिर लाग्दैछु हजुरहरू। ल हेर्नुहोस्, ल
केही नगरौँ न।
फेरि यो धरानको प्रकृति अचम्म छ क्या।
हो,
यहाँ पानी पऱ्यो भने भान्चोकमा घाम लाग्छ, उहाँ घाम लाग्यो भने यहाँ पानी पर्छ।
घाम लाग्छ, यहाँ पानी पर्छ।
अनि त्यहाँ यो एक हप्ता अगाडि त यो त एउटा थोपो पानी पनि थिएन यो खोलामा, एक हप्ता अगाडि होइन त।
हो, अनि हेर्नुहोस् त अहिले।
हेर्नुहोस् त अहिले।
भाइ सुमन लिम्बू हाम्रो भाइ धनकुटाबाट हो।
सुमन लिम्बू हजुर, कति नम्बरबाट तपाईँ? ए धनकुटाबाट आउनु भएको?
धनकुटाको मान्छेलाई तपाईँ चाहिँ यति साह्रो फिकर छ, देश बनाउने ड्युटी धानको भनौँ न इन्कम सोर्सको तपाईँ चाहिँ एउटा पार्कलाई बचाउनको लागि यो क्विक रियाक्सन टिम भयो।
ओहो हो हो
तर कसैको घर पनि लाँदैछ भनेदेखि तपाईँ चाहिँ क्विक रियाक्सन टिममा जनशक्ति भइसकेपछि तपाईँ चाहिँ हर्क साम्पाङ रिलेसन नेपाल टिमले तपाईँ चाहिँ एउटा ज्यानको जोखिमलाई घरको जोखिमहरूलाई पनि बचाउन सक्यो नि त।
जानुपर्छ,
खटाउँदा त यता उता जान्छ, यो गएपछि त सिधै गयो, त्यही भएर यसलाई सेभ गरेको।
हो, सेफ छ। ल धन्यवाद।
मलाई त तपाईँ चाहिँ यति फुर्ती आयो कि है।
हिजो को आउनुभयो त्यसरी तपाईँहरूको साथमा होइन?
हजुर होइन, बुझ्नु भएन होइन, तर तपाईँ चाहिँ म धरान क्षेत्रमा तपाईँ चाहिँ एउटा केही उद्घाटन हुँदाखेरि उहाँहरू एकदमै मिलेर तपाईँ हाँसेर तपाईँ चाहिँ देख्दाखेरि तपाईँ चाहिँ अवश्य होस् धरानमा फेरि छुट्टै खालको तपाईँ चाहिँ घामको लाग्ने हो कि भन्ने।
हो नासाको कार्यले घामपानीले छेक्दैन, भिरपाखाले के गर्दैन। हजुर ज्ञान चामलिङ सर, घामपानीले छेक्दैन।
हजुर सर, हामीलाई त के श्रमदातालाई तपाईँ चाहिँ घाम पानीले छेक्दैन, भिरपाखाले रोक्दैन तपाईँ चाहिँ।
हजुर
यो गीत त्यतिकै बनेको पनि होइन, धरानले उदाहरण गरिरहेको छु यहाँ बिहान।
हजुर उदाहरण कति लगाइसक्यौँ। हजुर कति नम्बर वार्डदेखि? हजुर 12।
12 हजुर।
हजुर, हजुरको शुभ नाम?
मौला सिंह राई हो।
मौला सिंह है। तपाईँ नियमित नै हुनुहुन्छ नि होइन अगाडिदेखि नै?
हजुर, नियमित। हजुर।
हजुर ल हाम्रो नियमित अहिले बिहानदेखिको यो जुन आरा धरान क्षेत्रको हाम्रो संरक्षण गर्नको लागि यहाँ ग्याबिङ वाल लाउने काम भइरहेछ। मेयर साहब यहाँ पहेँलो यो रेनकोट ओढीओढी काम गरिराख्नु भएको छ। हाम्रो ज्ञानु चामलिङ दाई निरन्तर रूपमा विगत 3 वर्षदेखि यता नै दैनिक रूपमा उहाँ नियमित श्रमदाता र धेरै ठुलो हात छ उहाँको। श्रमदाताको रूपमा पनि उहाँले ठुलो कामहरू गरिराख्नु भएको छ। हजारौँ श्रमदातामध्ये एक हुनार श्रमदाता हुनुहुन्छ उहाँ। र यसरी आज म बिहानै तपाईँहरूलाई यो आरा धरान क्षेत्रमा आइरहेको छु भनेर मैले भनिसकेको छु। एक घन्टा काम गरिसकेपछि निरन्तर पानी परिरहेछ, त्यो कारणले गर्दा श्रमदाताहरूको आउने क्रम भर्खर सुरु मात्रै भइरहेको छ। र यहाँ पानीमा भिज्दै भए पनि रेनकोट लगाएर भए पनि हामी केही श्रमदाताहरूले चाहिँ यो एउटा ग्याबिङ वाल चाहिँ लगाइसक्यौँ भने अब अर्को पनि सुरु हुँदैछ र यहाँ निरन्तर ढुङ्गा बोक्ने कार्यक्रम पनि भइरहेको छ। ल हेर्नुहोस्, म तपाईँलाई अलिकति पानी परेको कारणले गर्दा मैले यो जुन साँगुरी गढी पदमार्ग सुरु हुने ठाउँमा एउटा सेड छ, त्यो सेडभित्रबाट मात्र यहाँ थोरै तानेर देखाइरहेको छु, नजिकै छ यहाँबाट। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ, यसरी भइरहेछ, यसरी भइरहेछ, यसरी भइरहेछ भन्ने कुरा चाहिँ यो एउटा विश्वले पनि हेरिसकेको कुरा छ। ल यो क्षेत्र चाहिँ एकदम सिसी क्यामेराले जडित पनि छ, यो सिसी क्यामेराको निगरानीमा पनि छ। ल तपाईँहरूलाई म एकछिन अलिकति अगाडि गएर पनि देखाउने कोसिस गर्नेछु। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले बिहानी आएर हामीले यो माथिको दुईटा ग्याबिङ, यो पहिलो एउटा सकियो, अब यतापट्टिको खाली छ, यो सुरु हुन लागिरहेको छ। हाम्रो मेयर साहब पनि यहाँनिर ढुङ्गा बोक्ने क्रममा हुनुहुन्छ निरन्तर रूपमा। र यो खोला जुन सर्दु खोला हो, यो बाढीमा ठुलो आउँछ भने हिउँदमा चाहिँ यो सुक्खा हुन्छ। र धरान एउटा प्राकृतिक रूपले पनि अलिकति अनौठो छ। 2-3 दिन अगाडिसम्म यो खोला सुक्खा थियो भने अहिले चाहिँ यहाँनिर बाढी आइरहेको छ। पानी पर्नु बित्तिकै ठुलो बाढी आउँछ। मासतिर पानी पर्यो भने तल भानुचोकतिर सुक्खा घाम लागिरहेको हुन्छ, भानुचोकतिर पानी पर्यो भने यता मासतिर सुक्खा भइरहेको हुन्छ। त्यस्तो प्राकृतिक छटाले भरिएको धरानमा श्रमदान यसरी भइरहेछ। लु हेर्नुहोस्, हाम्रो ज्ञानु सर र हाम्रो साथी र म मिलेर एउटा ग्याबिङ वाल यहाँ लगाइसक्यौँ भने अब अरू फेरि यहाँ श्रमदाताको सङ्ख्या थपिन थालेको छ। र बिहानैदेखि चाहिँ खोलाको छेउछाउबाट खोलाबाट चाहिँ ढुङ्गा बोकेर यो ग्याबिङ वाल लाउनको लागि चाहिँ हामी तमतयार भएर लागिरहेका छौँ। घामपानीले सेक्दैन भन्ने एउटा गीत छ, त्यो गीतमा मात्रै सीमित नभएर हामी यो प्र्याक्टिकल्ली पनि गर्छौँ भन्ने कुरा धरानले। कतिपय गीतहरू चाहिँ गीतको लागि मात्र सीमित हुन्छ, तर यो चाहिँ एकदम प्र्याक्टिकल्ली होइन, व्यावहारिक रूपमा पनि लागू भइरहेछ नि धरानमा है।
देखि तपाईँ चाहिँ एकदम एकदम हजुर।
ल हेर्नुहोस् त, यसरी घामपानीले हामीलाई छेक्दैन भन्दैन।
हाम्रो भाइको नाम के हो?
हाम्रो धनकुटादेखि आएर तपाईँ यहाँ धरान आइरहनु भएको छ। धरान कतिमा केमा बस्दै हुनुहुन्छ कि के कामले विशेषले आउनु भएको कि?
हजुर, कामले भन्दा पनि बस्दै नै
रमदानी गर्न आएको भाइ।
ए अहिले यतै बस्दै हुनुहुन्छ? अहिले यतै बस्दै हुनुहुन्छ? ए कति नम्बर हजुर? ल हेर्नुहोस्, धनकुटादेखि 13 नम्बर वार्डमा बसेर पनि यहाँ हेर्नुहोस् त, श्रमदान, मेयर साहबको श्रमदानको आह्वान हुनु बित्तिकै उहाँ पानी घाम पानी केही नभनिकन आएर चाहिँ यहाँ खटिराख्नु भएको छ भने हामी धराने जनताहरू झन् अति आवश्यक पनि छ। यो हाम्रो सम्पत्ति हो। यो करोडौँ अरबौँ, करोडौँको मात्र नभएर यो अरबौँ श्रमदाताहरूको पसिना र आर्थिक दाताहरूको सहयोगले बनेको पार्कलाई जोगाउनु हाम्रो प्रमुख कर्तव्य पनि हो, होइन त ज्ञानु सर?
बिल्कुल हजुर, यो तपाईँको चाहिँ धारा धरान तपाईँको चाहिँ रहेन भने भानुचोक नरहे जस्तो हो।
ल हजुर, हो त्यही त। ल हेर्नुहोस्, हाम्रो मेयर साहब पनि धमाधम बोकेको बोके हुनुहुन्छ ढुङ्गा। ल धनकुटादेखि, धनकुटा कहाँनिर हजुरको?
डाँडा बजार।
डाँडा बजार। ए धनकुटा डाँडा बजार भन्ने गीत छ नि, ए हो, राम्रो, साह्रै राम्रो गीत पो छ त। हजुर कुन लिम्बू पर्नुभयो?
म आङ्ला
आङ्ला, आङ्ला भन्नुभयो,
लिम्बू।
आङ्ला लिम्बू है। भनेपछि धरानमा के काम गर्ने सिलसिलामा यतै हुनुहुन्छ कि पढ्दै हुनुहुन्छ?
पढाइ भन्दा पनि त्यो बारिस्टा सिक्नुलाई आएको थियो, अहिले सक्यो।
ए यो ए सकेर अनि तपाईँ त्यसै किन बस्नु भनेर चाहिँ श्रमदानमा होइन त, श्रमदानमा आउनु भएको छ।
हजुर नमस्कार। हजुर,
पहिला पनि आउनु भएको थियो कि? हजुर।
हिजो आएको थियो।
ए हिजो र आज कस्तो अनुभव भइरहेछ? तपाईँ नयाँ श्रमदाता हुनुहुँदो रहेछ, हेर्नुहोस् त, धरानको लागि एकदम धरानले जनताले त नमन गर्नुपर्ने व्यक्तित्व हुनुहुँदो रहेछ। हेर्नुहोस् त, काम सिक्न आएको फेरि यहाँ योगदान पनि गर्दै हुनुहुन्छ। अनि तपाईँको कोर्स कम्प्लिट भइसक्यो हजुर?
हजुर,
ए कस्तो अनुभव भइरहेछ यसरी श्रमदान गर्नु पाउँदा, लु काम गर्दा गर्दै स्या स्या हजुर काम पनि बनिने होइन हजुर।
रमाइलो भइरहेछ।
ल हेर्नुहोस्, हाम्रो डाँडा बजारदेखि पनि आएर भाइले यहाँ श्रमदान गर्दै हुनुहुन्छ। हाम्रो श्रमदाताहरूको आउने क्रम जारी छ। ल हेर्नुहोस्, नमस्कार नमस्कार।
नमस्कार।
ल यसरी चाहिँ धरानमा श्रमदान भइरहेको छ। हजुरहरू आउनुहोला, जो कोही जहाँ पाए पनि हुनुहुन्छ। ल हेर्नुहोस्, डोकोमा, डोकोभरि, लु हेर्नुहोस् त, डोकोभरि ढुङ्गा छ हाम्रोमा।
हाम्रो
धरानमा ढुङ्गा हुन्छ, ढुङ्गा भन्नु बित्तिकै धरानको प्रतिबिम्ब जत्तिकै भइसकेको छ। तपाईँहरूलाई हेर्नुहोस् त, यो हिजो र आजमै यति सुरुवात गरी अहिले बिहान पानी परेको अवस्थामा पनि यहाँ श्रमदाताहरू आउने क्रम जारी हुँदाहुँदै पनि हाम्रो दुईटा ग्याबिङ वाल लगाइसक्यौँ। हजुर कति श्रमदाता सर हुनुहुन्छ उहाँ धरान 12देखि हाम्रो मेयर साहब आउँदै हुनुहुन्छ। धरानका मेयर साहब अर्क साम्पाङज्यू भन्नु बित्तिकै हामीले वर्णन गरिराख्नु पर्दैन। ल हेर्नुहोस्, यसरी श्रमदाताहरू एकदमै रेनकोट ओढेर पनि आउनुभयो। ल हेर्नुहोस्, रेनकोट ओढेर पनि आउनुभयो। ल हेर्नुहोस्, यो खोला चाहिँ बर्खाको बेलामा चाहिँ धेरै ठुलो आउँछ भने हिउँदमा चाहिँ सुक्खा हुने गर्छ। ल हेर्नुहोस्, यसरी खोलामा भिजी भिजी पनि ढुङ्गा निकालेर साइडबाट यसरी धमाधम ग्याबिङमा लाउने काम हुँदैछ। हाम्रै सम्पत्ति हो यो, करोडौँ अरबौँको सम्पत्तिलाई जोगाउनु हाम्रो कर्तव्य हुन्छ। त्यसै कारणले गर्दा ल हेर्नुहोस् त, डोकोभरि डोकोभरि ढुङ्गा बोकेर श्रमदाताहरू लागिराख्नु भएको छ, एकदम डोकोभरि। लु हेर्नुहोस्, ल यो पारी देखिएको हाम्रो श्रमदान ट्याङ्की छ। यहाँनिर लगभग 3 महिनाको समय अवधिमै बनेको श्रमदान ट्याङ्की, जसले हामीलाई निरन्तर पानी खुवाइरहेको छ। सुक्खा मौसममा पनि हामीलाई पानीको अभाव हुन दिएको छैन। ल हेर्नुहोस् त, यसरी चाहिँ श्रमदान भइरहेको छ। हाम्रो मेयर साहब पनि उहाँ पहेँलो रेनकोट लाएर पनि धमाधम गर्दै हुनुहुन्छ। तलबाट ढुङ्गा टिप्ने टिपिराख्नु भएको छ। श्रमदाताहरू आउने क्रम जारी छ। र तपाईँलाई म आज यो बिहानीको समयबाट निरन्तर रूपमा यो श्रमदान कसरी भइरहेछ भन्ने कुरा पनि मेरो सञ्जीव दास भ्लग मार्फत देखाइरहेको छु। र धरानमा श्रमदान यसरी हुन्छ, यसरी हुन्छ, यसरी हुन्छ, यसरी हुन्छ। हजारचोटि भन्दा लाखचोटि भन्दा पनि हामी नथाक्ने श्रमदाताहरू। ल हेर्नुहोस्, धरानमा यसरी श्रमदान भइरहेको छ। हजुर, यो जति पनि हरियाली देख्नु भएको छ सम्पूर्ण वृक्षारोपणबाट गरिएका हुन्। लाखौँ बोट बिरुवा रोपिएका छन् यहाँ मासतिर। र आज विशेष गरी तपाईँहरूलाई म यो ठ्याक्कै हाम्रो आरा धरानको माथिल्लोपट्टि यो ग्याबिङ वाल लाउने काम भइरहेछ। हजारौँ श्रमदाता, हजारौँ आर्थिक दाताहरूको देनबाट चाहिँ बनेको यो पार्क, मेयर हर्क साम्पाङज्यूको भिजनमा बनेको यो पार्क धरानलाई चिनाउने एउटा प्रमुख पार्कको रूपमा हामीले लिन सक्छौँ। आरा धरान हुँदै हाम्रो नाम धरान भएको हो। धरानी हुनुमा हामीलाई गौरव छ। हामीले यस्ता मेयर पाएका छौँ र अब सायद नेपालभरिमा यस्ता मेयर कमै मात्रामा पाइन्छन्। त्यस्तो मेयर पाउँदा पनि हामीले साथ सपोर्ट गरेनौँ भने कहिले गर्ने भन्ने कुरामा कुनै शङ्का छैन। र हामीले जहिले पनि उहाँको आह्वानमा हामीले साथ सहयोग समर्थन गर्दै नै आएका छौँ। ल हेर्नुहोस्, यो अहिले भर्खर लगाउँदै गरेको ग्याबिङ वाल हो हजुर। ल हेर्नुहोस्, हाम्रो मेयर साहब। ल हेर्नुहोस्, आजको यो बिहानको श्रमदान आरा धरान बचाउ अभियान सम्पूर्ण श्रमदाताहरू यसरी लागि परिराख्नु भएको छ।
बिहानको
अब नो डाउट हाम्रो मेयरज्यू बिहानैदेखि आफ्नो काममा तल्लीन हुनुहुन्छ। पानी त बडो मजाले आउँछ है यो बर्खामा।
पानी त
धरानको मौसमको यो विशेषता यही हो।
त्यही भएर यो जलधार क्षेत्र त्यतिकै भनिएको होइन नि त।
हो, जलाधार क्षेत्र त यो त अनि निरन्तर हामीलाई यहाँ श्रमदान ट्याङ्कीमा जुन जम्मा भएको पानीले खडेरीमा पनि त यो हुनु दिएन नि त, यसपालि त सर्टेज हुनै दिएन।
हो अनि हो, पानीको सर्टेज भएन नि त यसपालि।
हिजो एउटा साथी के भन्दै थियो भने नि, म मणिमा घुम्दै थिएँ अनि ठ्याक्क भेट भयो, म फर्किँदै थिएँ, ऊ जाँदै थियो, अनि यो पानी बेलानुको बेला आइरहन्छ, थापी सकेर अनि बल्ल मारेर हिँडेको भन्दै हुनुहुन्थ्यो क्या, वाकिङ हिँडेको भन्दै हुन्थ्यो।
अनि
भने आउँदा पनि फेरि धर छैन क्या, उहाँ मणिमाग जानलाई ढिलो भयो अरे उसलाई पानी आएर।
डर छैन कि? ओ यस्तो छ क्या अब हाम्रो।
यस्तो छ अब के भन्नु, कति आयो भयो होइन, उसलाई मणिमाग जाने टाइममा पानी आयो भने टेन्सन होइन।
कमसेकम आयो, समस्याको समाधान भयो भन्ने त कहाँ हो कहाँ।
अनि कति हाँस्नु, यो हाँस्नुको
तनाव छ, तनाव। कति हाँस्नु, एकदम कति हाँस्नु है। ल यहाँ चाहिँ
लु यसरी चाहिँ श्रमदान भइरहेको छ धरानमा। धरानमा यसरी श्रमदान भइरहेको छ, हेर्नुहोस् है हजुरहरू।
बिहानदेखि हाम्रो मेयर साहबले
यो त पानी पर्दा पनि पो रोकिएन हौ यो श्रमदाताहरूको। ल हाम्रो प्रताप सरले फेरि ठुलो ढुङ्गा बोकेर लाँदै हुनुहुन्छ।
श्रमदाताहरूको काम रोकिएन।
हाम्रो प्रताप सर रेगुलर श्रमदाता हुनुहुन्छ उहाँ।
रेगुलर श्रमदाता
ल हेर्नुहोस्, यहाँ छिनभरमा उहाँ लागिसक्यो वाल, गफ गर्दा गर्दै यहाँ लागिसक्यो।
हो।
ल हेर्नुहोस्,
ल अब यतापट्टि लाग्नु न सरहरू। के छ, काम भइरहेछ धमाधम होइन?
ल अनि कस्तो अनुभव भइरहेछ?
एकदम भइरहेछ।
पानीमा भिजेर पनि काम गर्नु भइरहेछ है बिहानै।
बिहानै तपाईँ हुनुहुन्छ?
त्यो त रमाइलो छ नि त। अब यो जे हुन्छ बचाउनु पर्छ,
यो हाम्रो पार्क त बचाउनु पर्यो अब।
बचाउनु पऱ्यो नि। अब पहिलाभन्दा धेरै खाल्डो भइसक्यो। पहिला थिएन नि त यहाँ, होइन? तपाईँ थाहा छ नि, खाल्डो माथि माथि जान्थ्यो,
हो हो हो, यो माथि माथि थियो नि त
हो
माथि माथि जान्थ्यो।
यसको त।
यो त धेरै खाल्डो भइसकेको छ।
हो, खाल्डो भयो।
हो हो,
अब।
Prevention is better than cure भन्छ, त्यस कारणले हेर्नुहोस् यहाँनिर अब हामीले धरानमा यसरी श्रमदान गरिरहेका छौँ।
yes. अब त यो सक्नु आँटेछ। यो पछि के छ?
यो पछि यहाँ तलतिर लाउने भन्ने कुरो छ। यहाँ तल अलिकति नि ठाडो पनि के कता भन्दै हुनुहुन्थ्यो मेरो साहबले।
ए तल। ए ल ढुङ्गा आइसकेको छ, एकछिन पनि खाली छैन।
लु हेर्नुहोस् यहाँ ढुङ्गा।
मेसिन चलेको छ, चलेको छ।
मेसिन जत्तिकै भइसक्यो नि धरानका श्रमदाताहरू हेर्नु त नि, नन स्टप नन स्टप, पालो पालो।
धरानको श्रमदाताहरू नन स्टप दिएको छ, दिएको छ, दिएको छ, अर्को भिडिन्छ नि त।
एउटा थाकेको महसुस भयो भने अर्को भेटिहाल्ने। यो फेरि कोअपरेसन चाहिँ राम्रो छ क्या धरानको, मैले जानेको चाहिँ नि।
हो एकदम एकदम।
फेरि यहाँ आइसकेपछि नि त्यो कुन को के जात, कुन कुन धर्म होइन, को के पेसा, त्यो केही पनि छुटिँदैन क्या, सबै छ त श्रमदाता सबै।
हो हो हो, के पेसा, हो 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 हो, श्रमदाताहरू हुनुहुन्छ क्या।
इभन मेयर साहब पनि भन्नुहुन्छ होइन, म यहाँ काम गर्नु श्रमदाता हुँ, अफिसमा मात्र मेयर हुँ भन्नुहुन्छ क्या उहाँले।
हो हो, यहाँ काम गरेपछि श्रमदाता।
यो श्रमदाता डिस्क्रिमिनेसन छैन यहाँ,
ल, यस यस यस, एउटै एकै लेभलको होइन।
एउटै भेष एउटै परिवेश त भने जस्तै धरानका महानुभावहरू।
हो हो,
अनि फेरि त्यो एक ठाउँमा पाएको भात खाँदा चाहिँ आत्मीयता बढ्दो रहेछ कि क्याको नि,
बढ्छ एकदम एकदम।
मैले हिजो के देख्दै थिएँ,
साथी क्या सबै अब।
भन्नु न।
यो हर्क साम्पाङ रेभोल्युसन नेपाल टिममा तपाईँ चाहिँ 20वटा वडा अध्यक्षहरू आउनु हुँदो रहेछ, खुसी लाग्यो मलाई चाहिँ।
हो
ए
यसरी मिलेर जानु पऱ्यो नि त,
हो
हो हो हो,
यसरी बौद्धिक अथवा यसरी एउटा म्याचटपन देखाउनु पऱ्यो नि त होइन।
हो हो,
जस्तो कि अब हाम्रो वडा अध्यक्षज्यूहरू हर्क साम्पाङ रेभोल्युसन नेपाल टिमै रहेछ देश बनाउने भन्ने चाहिँ तपाईँ चाहिँ उहाँहरूले पनि त्यहीँ राखिदिनुहोस्।
अलिकति खुट्टामा लाग्छ।
यहाँनिर तपाईँ
थुपार्दिनँ यहीँ।
ग्वारल्याम्मै ग्वारल्याम्मै ग्वारल्याम्मै।
उहाँहरूले पनि एउटा तपाईँ चाहिँ पोजिटिभ थिङ्स बनाएर आउँदै गर्दा त हामी जनता पनि कति खुसी हुन्छ होइन।
हो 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 हो,
जस्तो कि हाम्रो बाबुआमा कहीँ झगडा गरेर चाहिँ तपाईँ चाहिँ डिभोर्स हुन लागेको छ होइन, अथवा डिभोर्स नै रेडी भइसकेको छ, तर उहाँहरू मिल्यो भने नानीहरू कति खुसी हुन्छ होइन।
अनि हो
त्यस्तै हामीलाई पनि खुसी लाग्यो कि। जस्तो कि अब जसरी उहाँहरू एउटा हाँसेर तपाईँ चाहिँ एउटा देश बनाउनु लागि अगाडि बढ्नुहुन्छ भने हामी पछाडि पछाडि जाँदाखेरि नि त देश बनाउनु लागि एउटा तपाईँ चाहिँ हामीलाई कति सजिलो होला त होइन।
हो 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 हो,
हिजोको दिनमा तपाईँ चाहिँ देश विकास नभएर त चाहिँ हामी कति चाहिँ तपाईँ चाहिँ भनौँ न तडपिरहेको थियौँ पानी बेगरको माछा जस्तो होइन।
भौतारिरहेको थियो त होइन? अनि
पानी बेगरको माछा जस्तो हामी तडपिँदै गर्दाखेरि आज तपाईँ चाहिँ देश बनाउने एकजना व्यक्तित्व जो एउटा भनौँ न मार्गदर्शन हुनुहुन्छ हाम्रो श्रम महागुरु होइन, उहाँले काम गर्दै गर्दाखेरि अरूले चाहिँ सपोर्ट नगर्दै गर्दा हामीलाई पनि अलिकति गुनासो थियो।
हो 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 हो, खल्लो गुनासो त हुन्छ नि त।
हलो त धेरै नि तपाईँ चाहिँ, जस्तो कि अब हिजोको दिनमा तपाईँ चाहिँ एउटा हलगोरु जस्तो तपाईँ चाहिँ बर्खामा तपाईँ चाहिँ एउटा हलगोरुले काम गरेन भनेदेखि तपाईँ चाहिँ शिशिरमा हामीलाई धानको भात खानु र के अरे खेती चलाउनु एकदमै गाह्रो हुन्छ नि।
हो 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 हो,
त्यस्तै तपाईँ चाहिँ हिजोको दिनमा तपाईँ चाहिँ हलगोरु देख्दा र हलगोरु नदेख्दा हामीलाई एकदमै चिन्तित थियौँ हामी जनताहरू। अब बिस्तारै बिस्तारै तपाईँले चाहिँ जुल्दै जुल्दै अब यही रहेछ है त विकास, जनताको माया पाउनु र जनतालाई हामीले विकास गर्दैछौँ भनेर गएकै पाटो नै यही रहेछ भनेर अब तपाईँ चाहिँ हर्क साम्पाङ रेभोल्युसन नेपाल टिममा उहाँहरू आउँदै गर्दाखेरि एकदमै खुसी भएर हिजो त दिनभरि ढुङ्गा बोक्दा लागेको मलाई बुझ्नु होला नि अब होइन, त्यो फिल भएको छ र तपाईँ चाहिँ उहाँहरू आउनु पनि पर्छ, किनभने म चाहिँ भन्छु हुन त हामी एउटा तपाईँ चाहिँ साधारण श्रमदाताको दिमाग छैन होला, उहाँहरू त बौद्धिक मान्छे, तपाईँ चाहिँ विज्ञ मान्छेहरू, उहाँ के त्यो ठाउँमा त्यतिकै पुग्नु भएको छैन।
को आउँदै हुनुहुन्छ खास चाहिँ? त्यो फिल भयो भनेपछि तपाईँलाई होइन?
तर तपाईँ चाहिँ जनताको माया, जनताको लागि हामीले केही गर्छौँ भनेर जाने भइसकेपछि त तपाईँ चाहिँ जनताको लागि त तपाईँ चाहिँ उहाँहरू त एकदमै तपाईँ चाहिँ भनौँ न मार्गदर्शन होइन, तपाईँ चाहिँ एउटा माध्यम बनेर चाहिँ तपाईँ चाहिँ जानु पऱ्यो नि त। र जाँदै गरेको जस्तो देख्दाखेरि तपाईँको मलाई पनि खुसी लागेको छ कि होस् यसरी मिलेर जानु पऱ्यो होइन।
हो हो हो, पक्कै पनि पक्कै पनि अगाडि बढ्नु पर्यो यसरी होइन?
हाम्रो लागि मात्रै नभएर तपाईँको चाहिँ उहाँहरूको पिँढी, उहाँहरूको एउटा भनौँ न इतिहासको लागि पनि हो कि यो चाहिँ नि मैले उहाँहरूको लागि, हाम्रो लागि मैले भन्नु खोजेँ होइन, उहाँहरूको लागि पनि हो नि त होइन।
हो हो,
त्यो भएकोले गर्दाखेरि अब धरानमा तपाईँ चाहिँ काम चाहिँ तपाईँ चाहिँ कसरी हुन्छ भन्ने कुरो चाहिँ तपाईँ चाहिँ फेरि उहाँहरूले पनि बुझ्नु भएको छ र अब आउनुभयो होला।
एकदम एकदम।
किनभने हिजो बिहान मात्रै तपाईँ चाहिँ यो आरा धरान बचाउनुको लागि एकैछिनमा मात्रै तपाईँ चाहिँ सरसँग हाम्रो कुरा भएको थियो, एकैछिनमा तपाईँ चाहिँ हामी
हो हो हो, मान्छे हुरुरुरु आइगयो
11वटा ग्याबिन जाली भरियो हुरुरु।
अनि हुरुरु।
तपाईँ यो भनेको तपाईँ चाहिँ आकस्मिक तपाईँ चाहिँ इमर्जेन्सी कहीँ पनि पर्दाखेरि तपाईँ चाहिँ सबैलाई पनि पर्न सक्छ नि त होइन, धरानभित्र मात्रै नभएर नेपालमै पनि पर्न सक्छ।
एकैछिनमा इमर्जेन्सी काम, श्रमदाताले जुटिहाल्छ।
त्यो भएकोले चाहिँ हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम चाहिँ तपाईँ चाहिँ एकदमै भनौँ न क्युआरटीको रूपमा एउटा मिल्की भाषामा चाहिँ क्युआरटी भन्छ, quick action team
Quick
Quick reaction
होइन।
reaction, quick reaction.
team.
Team चाहिँ तपाईँ चाहिँ भयो भनेदेखि के चाहिँ हुँदैन होइन।
यो अब बाढी पहिरो विपदको समयमा त सबै क्विक रिएक्सन नै गर्नु पर्यो नि त।
र यो
यो त कुनै भवितव्य हो यो होइन?
एकदम यो त तपाईँ चाहिँ यो त तपाईँ चाहिँ एउटा तपाईँ चाहिँ त्यसरी जानु पऱ्यो कि त्यसरी चाहिँ तपाईँ चाहिँ एउटा मार्गदर्शन र लिडरसिप चाहिँ हुनु पऱ्यो। जस्तै कि लिडरसिप अहिले हाम्रो जो हुनुहुन्छ श्रम महागुरु, त्यस्तै तपाईँ चाहिँ 20वटा वडाको वडा सदस्य र तपाईँ चाहिँ वडा अध्यक्षज्यूहरू भइदियो भनेदेखि झन् अझै सहजीकरण हुन्छ नि त जनताको लागि अथवा उहाँहरूको लागि पनि।
हो
किनकि कुनै पनि वडामा तपाईँ चाहिँ यतिखेर तपाईँ चाहिँ जोखिमपूर्ण हुनसक्छ नि त। तपाईँ चाहिँ अब यो प्राकृतिक त हामीले केही पनि भन्न सकिँदैन, कतिखेर कहाँ हुन्छ त्यो थाहा छैन। त्यो भएकोले गर्दाखेरि हिजोदेखि अब तपाईँ चाहिँ सुरु भयो कि जस्तो लागेको छ मलाई।
हो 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 हो, लाग्यो तपाईँलाई होइन? ल धेरै धेरै धन्यवाद।
हस्।
ओके,